जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। मंगलबार शिक्षण अस्पतालबाट शवयात्रा सहित पशुपति आर्यघाट पुगेर जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका 4 शहीदहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। गृह तथा कानून मन्त्री ओमप्रकाश अर्याल र ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङले शहीदको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर राष्ट्रिय सम्मान अर्पण गरेका थिए भने सुरक्षा निकायले सलामी अर्पण गरेको थियो। 6 शहीदहरूको पार्थिव शरीरलाई हेलिकप्टर मार्फत अन्त्येष्टिका लागि गृह जिल्ला लगिएको छ। सरकारले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्दै राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। त्यसैगरी बुधबार असोज 1 गते राष्ट्रिय शोक मनाउने र सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरिसकेको छ।